पछिल्लो समय यही चैत 27 गते रिलिज हुन लागेको राम नाम सत्य चलचित्र चर्चामा छ। यो चलचित्रको पहिलो गीत र टिजरले यतिखेर तहल्का मचाइरहेको छ। दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यसै क्रममा यो चलचित्रको सेकेन्ड गीत हुम्लाको लिमी बोलको गीतको आज पोस्टर सार्वजनिक भएको छ। यो गीत कहिले र कुन युट्युब च्यानलमा कति बजे आउँदैछ, आज म चर्चा गर्नु गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय राम नाम सत्य चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ। यो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यो चलचित्र यही आउँदो चैत 27 गते रिलिज हुँदैछ भने यो चलचित्रले बक्स अफिस कलेक्सनमा आँधी तुफान लिएर आउँछ भनेर धेरैले अनुमान लगाइरहेका छन्, धेरैले चर्चा गरिरहेका छन्। यसै पनि यो चलचित्रमा विराज भट्ट करिब 1.5 वर्षको ग्यापमा आउँदैछन् र विराज भट्टको फ्यानहरू विराज भट्टको दमदार एक्सन हेर्नको लागि राम नाम सत्य चलचित्र कुरेर बसिरहेका छन्। यतिखेर राम नाम सत्य चलचित्रको पहिलो गीत र टिजरले हङ्गामा मचाइरहेको छ। विराज भट्टको डान्स त्यसै गरी एक्सनले यतिखेर तहल्का मचाइरहेको छ। दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यसै क्रममा यही आउँदो बिहिबार यो चलचित्रको सेकेन्ड गीत हुम्लाको लिमी बोलको गीत आउने भएको छ। आज यो गीतको पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक भएको पोस्टरमा हामीले विराज भट्ट र खुसी कार्कीलाई देख्न सक्छौँ। पोस्टर एकदमै बवाल बनेको छ। पोस्टरलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने यो गीतले पनि तहल्का मचाउने देखिरहेको छ। यो गीत यही आउँदो बिहिबार दिउँसो युट्युब च्यानल OSR डिजिटलमा रिलिज हुँदैछ। राम नाम सत्य चलचित्र चैत 27 गते आउँदैछ भने यो चलचित्रमा मल्टिस्टार कलाकारहरूलाई एकसाथ हामीले देख्न पाउने भएका छौँ। एक्सनको टाइगर विराज भट्ट, पछिल्लो समय एक्सनमा तहल्का मचाइरहेका सुशील श्रेष्ठ, टिकटक स्टार आयुष सिंह ठकुरी, एकदमै ब्युटिफुल नायिका दिव्या रायमाझी, सुपुष्पा भट्ट, खुसी कार्की लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो चलचित्रमा माइकल चनको डाइरेक्सन रहेको छ। यतिखेर यो चलचित्रको गीत, पोस्टर, टिजर सार्वजनिक भइसकेपछि माइकल चनको बवालै चर्चा भइरहेको छ। माइकल चन्दले डाइरेक्सनमा यसै चलचित्रबाट डेब्यू गर्दैछन्। त्यसैगरी यसै चलचित्रबाट खुसी कार्की, आयुष सिंह ठकुरीले पनि डेब्यू गर्दैछन् भने यो चलचित्रमा विराज भट्ट 1.5 वर्षको ग्यापमा आउँदैछन्। बाह्रगाउँ चलचित्रपछि विराज भट्टको राम नाम सत्य चलचित्र आउँदैछ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। Okay, bye.